अब त्यो पेट जुन सबै निकाल्ने भनेको छ सर, उही भन्छ होइन कोरियन भाषामा, त्यो निस्काउनु पर्ने भनेको छ, अर्को विकल्प छैन अरे।
पेट निकाल्नै नै पर्यो सबै
हजुर, निकाल्नै पर्यो। मैले यो बिमा पनि मैले हजुरकै भिडियो हेरेर सरसँग कन्ट्याक्ट गरेको थिएँ, अनि त्यो बिमा गरेको कारणले मेरो उपचार हुने भयो। अब तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
है।
अहिले यो अवस्थामा आइसकेपछि चाहिँ मैले तपाईँहरू चाहिँ नि भगवान्कै रूप देखे जस्तो लाग्छ। यो चाहिँ एउटै टाइपको लामो समयसम्म दुखिरहन्छ नि सर, त्यस्तो साथीहरूले चाहिँ चेकअप गर्नुहोला, त्यसमा चाहिँ केही समस्या हुनसक्छ, हुँदो रहेछ भनौँ।
हजुर,
अब त्यही सुझाव दिन्छु। अनि बिमा गर्नुहोला। अब कोरियामा आफ्नो पकेटबाट उपचार गर्छु भनेर सम्भव छैन सर यहाँ।
सम्भव छैन, धेरै महँगो छ,
तपाईँको यो बिमा नभएको भए म नेपाल जानुपर्ने हुन्थ्यो। अब मान्नु समथिङ 4 करोडभन्दा माथि आउँछ मेरो खर्च यहाँ जस्तो लाग्दैछ।
खर्च। नमस्ते, म मनोज गुरुङ र अहिले म आएको छु सौलको सामसङ फेङवनमा र मसँग नेपाली साथी हुनुहुन्छ। सर नमस्ते।
नमस्ते नमस्ते।
र आज एकदमै संवेदनशील विषयमा हामी कुरा गर्दैछौँ। सर अहिले मसँग यहाँनिर कुरा गरौँ न त भनेर मसँग खुल्नु भएको छ है। हामीले उहाँलाई सोधेका छौँ र उहाँले म आफ्नो बारेमा भन्छु र साथीहरूलाई पनि केही एउटा म्यासेज जाओस् भनेर पनि। उहाँको चाहिँ पेटमा क्यान्सर भएको छ र अब यो चाहिँ अलि पहिल्यै चेक जाँच गरेको भए बेलैमा थाहा हुन्थ्यो होइन, अहिले यति धेरै जटिल अवस्थामा पुग्थेन भन्ने पनि हो। र यो कसरी के भयो र उहाँले चाहिँ आफ्नो व्यक्तिगत बिमा पनि गर्नुभएको हुनाले त्यो बिमाले नै अहिले उहाँको उपचार खर्चहरू धेरै हेरिदिइरहेको भएर केही सहज भएको छ। र अहिले चाहिँ हामीले उहाँको प्राइभेसीको लागि उहाँको नाम प्लस उहाँको अनुहार पनि हामीले ब्लर गरिदिएका छौँ, तर उहाँले आफ्नो केही कुराहरू चाहिँ साथीहरूलाई म राख्छु भनेर हामीसँग आइदिनु भएको छ। सर, कसरी यो थाहा भयो तपाईँलाई क्यान्सर भएको थियो भनेर, त्यहाँदेखि जाऊँ न।
यो चाहिँ मैले एक महिना अगाडि समथिङ होला त्यो नेसिकेङमा इन्डोस्कोपी गरेको थिएँ सर, त्यति बेला थाहा भयो।
हजुर।
त्योभन्दा अगाडि सिम्टम्सहरू खासै केही थिएन, दुख्ने केही पनि थिएन। तपाईँको 2 वर्ष अगाडि हल्का हल्का दुख्थ्यो होइन, त्यति बेला मैले नेपालमा इन्डोस्कोपी गरेको थिएँ, त्यति बेला क्लियर थियो, केही पनि थिएन।
ए
थोरै ग्यास्ट्रिक छ भन्यो, एक महिनाको औषधि पनि दियो, त्यहाँ मैले औषधि खाएँ, अनि केही भएन 6-7 महिनासम्म। 6-7 महिना पछाडि म यहाँ आएँ कोरियामा फेरि, अनि फेरि त्यस्तै टाइपको दुख्यो, हल्का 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 दुख्यो। अनि त्यहाँ फोगन्सो भन्छ होइन, स्वास्थ्य चौकीमा गएर यस्तो यस्तो प्रब्लम छ भनेर भन्यो, औषधि दिन्थ्यो, खान्थेँ।
फोकन्सो।
1-2 महिना 3-4 महिना ठिक हुन्थ्यो सर, फेरि केही नदुख्ने है, ठिकठाक हुने। अनि फेरि सेम टाइम दुख्थ्यो, के अरे सेम टाइपको दुख्थ्यो, उस्तै चिसिक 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 पर्ने है।
दुख्ने।
अनि फेरि गयो, फेरि औषधि दिन्थ्यो, खान्थेँ, फेरि 3-4 महिना ठिकठाक हुन्थ्यो। यो लास्ट टाइम जुन चेक गर्दा पनि म यो चेक गर्ने भनेर आएको थिएन सर।
ए
हस्पिटल चाहिँ म यो नाकको हल्का प्रब्लम छ पहिलेदेखि नै, पिनासको, त्यो चेक गर्ने भनेर गएको थिएँ।
पिनासको
छेउमै त्यो रहेछ कि नेकुवा भनेर एउटा, थोरै थोरै दुख्छ, एकचोटि चेक गरी हेरौँ भनेर याक गरेँ सर।
गरिहालौँ।
अनि एक हप्ता पछाडि बोलायो, एक हप्ता पछाडि गएर त्यो नेसिग्याङ गऱ्यो, त्यति बेला चाहिँ नि क्यान्सर भनेर भनियो।
क्यान्सर भनेपछि यत्रो लगभग 7 वर्ष कोरियाको बसाइ भएछ, कम्पनी जाने आउने काम गर्ने सबै ठिक छ, दिसा पिसाब सबै राम्रो छ, केही थाहा छैन,
हजुर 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 हजुर, सबै राम्रो छ सर। तपाईँ अहिले पनि ठिक छ सबै, अहिले पनि ठिक छ, केही छैन सर।
अहिले पनि ठिक छ। अहिले डक्टरले के भनेछ, कस्तो छ कन्डिसन?
अहिले चाहिँ अब त्यो पेट जुन सबै निकाल्ने भनेको छ सर, उही भन्छ होइन कोरियन भाषामा, त्यो निस्काउनु पर्ने भनेको छ, अर्को विकल्प छैन अरे।
पेट निकाल्नै नै पर्यो सबै।
हजुर, निकाल्नै पर्यो।
अब अहिले कति भयो आउनुभएको अस्पताल?
यसमा चाहिँ एक महिना समथिङ भयो होला सर म यो हस्पिटलमा आएको चाहिँ, तर आउने जाने यो किमो चढाउन आउँछु।
भयो आउने जाने किमो चढाइरहेको छ।
हजुर अब
अब अपरेसन कहिले छ त्यो पेट निकाल्ने?
अपरेसन चाहिँ अझै एक किमो बाँकी छ सर, 3 किमो पछाडि भनेको थियो, अनि डेट चाहिँ निकाल्छ होला त्यसपछि।
अहिले यो खर्चको कुराहरूमा चाहिँ कस्तो छ?
खर्च चाहिँ नि यो मनोज सरसँग बिमा गरेको कारणले खर्चमा त्यति टेन्सन छैन सर अहिलेलाई।
हजुर।
खर्च उपचार चाहिँ बिमाले गर्ने भयो सर। त्योभन्दा पछाडि अब अपरेसन पछि चाहिँ नि म यहाँबाट आउन जान त्यति समस्या न एक एक सक्दैन होला, समस्या हुन्छ होइन, यतैतिर कतै बस्नुपर्ने हुन्छ सायद।
ए त्यही सोचिराख्नु भएको छ
त्यति बेला चाहिँ खान पिउनको लागि चाहिँ नि हल्का समस्या हुन्छ कि जस्तो छ, हेरौँला त्यति बेला।
है। हुन्छ। अनि यसमा चाहिँ सरको चाहिँ अब नेपाली साथीभाइले कोरियामा धेरै साथीहरू हुनुहुन्छ होइन, तपाईँको चाहिँ तपाईँले आफूले पढ्यो नि त यस्तो, तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। अब के भन्नु, सबै स्वास्थ्य सबभन्दा ठुलो कुरा रहेछ सर होइन। अब नसोचेको हुँदो रहेछ मान्छेको। त्यस्तो सिम्टमहरू केही पनि थिएन मेरो पनि, मलाई केही भएको जस्तै लाग्दैन, अहिले पनि केही भएको छ जस्तो लाग्दैन मलाई हेर्नुहोस्।
मजाकै देखिराख्नु भएको छ।
तर बिमारी त्यत्रो ठुलो छ। अनि यो चाहिँ सबैले ख्याल गर्नुपर्ने, गर्नु होला। अनि यो चाहिँ एउटै टाइपको लामो समयसम्म दुखिरहन्छ नि सर, त्यस्तो साथीहरूले चाहिँ चेकअप गर्नु होला, त्यसमा चाहिँ केही समस्या हुनसक्छ, हुँदो रहेछ भनौँ।
हजुर।
अब त्यही सुझाव दिन्छु। अनि बिमा गर्नु होला। अब कोरियामा आफ्नो पकेटबाट उपचार गर्छु भनेर सम्भव छैन सर यहाँ।
सम्भव छैन, धेरै महँगो छ
तपाईँको यो बिमा नभएको भए म नेपाल जानुपर्ने हुन्थ्यो। अब मान्नु समथिङ 4 करोडभन्दा माथि आउँछ मेरो खर्च यहाँ जस्तो लाग्दैछ।
खर्च
त्यसमा चाहिँ बिमाले गर्ने भयो।
है, आर्थिक भार परेन।
हजुर हजुर, आर्थिक भार त्यति साह्रो परेन, मतलब उपचार गर्न सक्ने भयो
त्यही त आज यो तपाईँले जानकारी गराइदिनु भयो र हाम्रो पनि तपाईँलाई रिक्वेस्ट छ, कोरियामा हुनुहुन्छ आफ्नो स्वास्थ्य चेक जाँच बेला बेलामा गरिराख्नुहोस्।
बिमाको कारणले।
र हामीलाई चाहिँ अलिकति मनमा डर पनि हुन्छ, अब उपचार चेक जाँच गर्दा पैसा धेरै खर्च होला, के होला कस्तो होला भने त्यस्तो लाग्छ भने बिमा गर्नुहोस् है।
हजुर हजुर
हाम्रो डिबी सोने फोमबाट मनोज नेपालजीले हाम्रो व्यक्तिगत बिमा गर्न धेरै मद्दत गर्नुभएको छ।
हजुर हजुर
आज हामीसँगै आउनु भएको छ, अहिले हामीलाई यहाँ क्यामेरामा सहयोग गरिराख्नु भएको छ। सरको बिमा गराइदिएदेखि लिएर अहिलेसम्मको परामर्शमा नै उहाँले धेरै मद्दत गरिदिनु भएको छ। तपाईँहरू पनि आफ्नो व्यक्तिगत बिमा गर्नुहोस्, बेला बेलामा आफ्नो स्वास्थ्य चेक जाँच गरिराख्नुहोस्। र हाम्रो सरले आज यसरी आफूलाई अप्ठ्यारो छ, धेरै गाह्रो छ, त्यो पनि आएर यसरी तपाईँहरू सामु आफ्नो कुरा राखिदिनु भयो। उहाँलाई पनि हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। र हामी नेपालीहरूले कोरियामा छौँ जति पनि उहाँको अवस्था अब भोलिको पछि के कस्तो हुन्छ हामी सोधपुछ गरी नै राख्नेछौँ र हामीले कुन किसिमले मद्दत गर्न सक्छौँ उहाँलाई मद्दत गर्नेछौँ। सबैभन्दा ठुलो कुरो भनेको उहाँको अनुहारमा अझै पनि हाँसो नै छ। उहाँले पनि आफ्नो फ्यामिली सबैलाई भनिसक्नु भएको छ कुरा, तर पनि आफू एकदमै मजबुत भएर अब जे पर्छ अगाडि हेर्दै जाने गर्दै जाने भनेर एउटा आँट चाहिँ आफूले बटुल्नु भएको छ। यो साहस चाहिँ सधैँ बरकरार रहोस् र हामीले पनि कुन किसिमले सहयोग गर्न सक्छौँ सर, त्यो पनि तपाईँलाई हामी मद्दत गर्नेछौँ र शीघ्र स्वास्थ्य लाभको कामना गर्न पर्न चाहन्छु
हजुर सर, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। मैले यो बिमा पनि मैले हजुरकै भिडियो हेरेर सरसँग कन्ट्याक्ट गरेको थिएँ, अनि त्यो बिमा गरेको कारणले मेरो उपचार हुने भयो। अब तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
है।
अहिले यो अवस्थामा आइसकेपछि चाहिँ मैले तपाईँहरू चाहिँ नि भगवान्कै रूप देखे जस्तो लाग्छ हेर्नुहोस्। त्यही हो।
शीघ्र स्वास्थ्य लाभको कामना सर।
हजुर सर, हजुर।
धन्यवाद, धन्यवाद, धन्यवाद।